गाउँमा मेरो घर यहीँ नजिकै हो र गोटीखेल यो दक्षिण ललितपुर मलाई थाहा छ, यति दुर्गम छ, कर्णाली जस्तै छ। यो कान्ति राजपथको यो बाटो, यो गोटीखेल जाने बाटो यदि हेर्ने हो भने त्यसको बिजोग त्यो कसले गर्यो, त्यो बाटो किन बनाएन भनेर कसलाई सोध्ने, यी जसलाई सोध्ने हो यिनीहरूले नै नबनाएका हुन्। हामीले राजनीतिमा पत्रकारितामा हुँदा हुँदै पत्रकारिताबाट केही गरेका थियौँ, राम्रै काम गरेका थियौँ। पत्रकारितामा राम्रो हुँदाखेरि पत्रकारितामा मात्रै भएर भएन, आफू मात्रै बलियो भएर भएन, आफूसँगै मात्र हुन्छ नि त्यो मान्छेले सुन्ने, देख्ने, फोटो खिच्ने भनेको चाहिँ त्यो मान्छेहरूमा, ती मानिसहरूमा पनि न्यायका लागि हिँड्नुपर्छ। ती मान्छेका कुराहरू मात्रै टिभीमा मात्रै सीमित भएर हुँदैन, राजनीतिमा आउनुपर्छ भन्ने ध्येयले नै हामी राजनीतिमा आयौँ र राजनीतिमा आएको छोटो समयमा पार्टीले 21 सिट प्राप्त गर्यो। 21 सिट प्राप्त गर्दै गर्दाखेरि हामी सदनमा उपस्थिति हुँदै गर्दाखेरि, सरकारमा जाँदै गर्दाखेरि यिनीहरूको नजर लाग्यो, यिनीहरू ठुलो दल हुन्छ भनेर यिनीहरू डराए, आत्तिए, नभएका केसहरू हाम्रो सभापति रवि लामिछानेमाथि लगाए, ठाउँ ठाउँमा लगाए, मुद्दा चलाए, जसरी यिनीहरूले मुद्दा चलाए, राजनीतिक प्रतिशोध हुन्छ नि, त्यो पोखरामा त्यत्रो त्यत्रो दिन राख्न पर्ने जरुरी थिएन। यदि प्रमाण थियो भने प्रमाण थियो भन्नेहरूले देखाएनन्, प्रमाण कहाँ थियो त? यिनीहरूसँग थियो त राजनीतिक प्रतिशोध थियो। त्यो राजनीतिक प्रतिशोधका विरुद्ध के गर्ने भनेपछि कमसेकम।